नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिसमा। आज हामी नेप्सेको टेक्निकल एनालाइसिस र नेप्सेको आजको गतिविधिको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। र नेप्सेको सब इन्डेक्स हेर्नुहुन्छ भने आज रातामा नै हामी देख्न सक्छौँ, कुनै पनि रिभर्सलको एटेम्प भयो जस्तो मलाई लाग्दैन। तपाईँको 11 बजेसम्म चाहिँ बजारमा भारी गिरावट थियो भनेपछि 1 बजेबाट उता चाहिँ केही रिभर्सल हुन खोजेको अथवा केही बायरहरूको हाबी हुन खोजेको हामी यहाँबाट देख्न सक्छौँ। तर त्यसलाई चाहिँ डाइजेस्ट गरेर चाहिँ बजारले फेरि अन्तिम बिन्दु 2741मा आएर चाहिँ बजारको चाहिँ क्लोजिङ भएको छ। अब हामी यसबाट के सिक्छौँ र टेक्निकल्ली के हो भन्ने कुरा चर्चा गर्नेछौँ। योभन्दा अगाडि टप गेनरमा तपाईँले हाइड्रो पावरको खुत्तेली फुकेरी, तपाईँको आरएसपिएल, एमएसएचएल, एमडिबी होइन, पिएचसिएल देख्न सक्नुहुन्छ भने टप लुजरमा पनि तपाईँले हाइड्रो पावर, 3 स्टार, डब्लुएनएलबी, लघुवित्त, एनआरएन, टिआरएस र नारेप देख्न सक्नुहुन्छ। र टेक्निकली हामीले नेप्सेलाई हेर्दाखेरि बजारमा भारी गिरावट निरन्तर जारी नै हामी देख्न सक्छौँ भनेपछि हिजोको दिनमा चाहिँ केही बजार चाहिँ सेलरहरूले सेल गर्न नचाहेको र बजार केही होल्ड भएको अथवा यहीँबाट चाहिँ रिभर्सल हुने हो कि भन्ने एउटा आशंका पनि थियो भनेपछि आज भने चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ नकारेर अथवा त्यसलाई चाहिँ इन्भ्यालिड गराएर चाहिँ बजारले एउटा सानो अर्को गिरावटको चाहिँ चुनौती पनि दिएको छ भनेपछि सपोर्ट लाइनको छेउछाउमा आएर चाहिँ रिभर्सलको एटेम्प गर्ने हो कि भन्ने कुरा पनि हामीले चाहिँ लगभग देख्न सक्छौँ। 2630 सम्म चाहिँ हामी बुलिस रहन सक्छौँ भने त्योभन्दा तल चाहिँ बियरिसको सुरुवात भयो भनेर हामी बुझ्न सक्छौँ है। नेप्सेलाई हामी डिफ्रेन्ट टाइम फ्रेममा पनि हेर्छौँ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने बजारले तपाईँको गिरावट निरन्तर रहेको र हायर हाई नबनेको होइन, हायर लो हायर लो भन्दै चाहिँ बजार चाहिँ गिरिरहेको हामीले देख्न सक्छौँ। र हामीले थुप्रै इन्डिकेटर लाएर पनि हेर्ने कोसिस गर्छौँ। हामी सर्वप्रथम इएमए लगाएर पनि हेरौँ है त। इएमएबाट हेर्नुहुन्छ भने साथीहरू तपाईँको इएमएको चाहिँ तलतिर गइसकेको 21 दिनको इएमए लाएर हेर्न आवश्यक छ। लेन्थमा चाहिँ 21 डेज राखौँ होइन, 21 डेजको इएमए लाएर हेर्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बजार इएमए भन्दा मुनि मुनि नै गइसकेको हामी देख्न सक्छौँ है। इएमए खै त इएमएको सेटिङ ल यहाँ है। र 21 डेजको इएमए लाएर हेर्ने हो भने बजार इएमए भन्दा मुनि क्लोजिङ भइसकेको छ भनेपछि केही गिरावटको त हामीलाई चुनौती दिएकै हो। र हामी सुपर ट्रेन्ड लाएर पनि हेर्छौँ, सुपर ट्रेन्डले पोजिटिभ सेन्टिमेन्ट देखाएको छ कि छैन त्यो पनि हेरौँ। र सुपर ट्रेन्डले पनि बजारमा गिरावट जारी र यो जुन एउटा ट्रेन्डको एउटा सिग्नल तपाईँले यहाँ जुम गरेर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको गिरावट रहेको यहाँ जानकारी देखाइसकेको छ। ल गिरावट हुने सम्भावना छ होइन, ट्रेन्डै चेन्ज भइसक्यो अथवा अब चाहिँ केही गिरावट हुने भएर फेरि पनि वृद्धिको एटेम्प गर्ला भन्ने आश चाहिँ गरौँ होइन, गिरावट जारी छ भनेर सुपर ट्रेन्डले पनि हामी अब चाहिँ सेल साइड बस्नुपर्छ भनेर देखाएको हो कि भन्ने कुरा हामी यसबाट हेर्न सक्छौँ। र एमएसिडीबाट हेर्ने हो भने अझै पनि तपाईँको सेल सिग्नलै दिइरहेको होला सायद है। एमएसिडीलाई हेर्नुहुन्छ भने साथीहरू तपाईँको अझै पनि सेल सिग्नल भ्यालिड, तपाईँको हिस्टोग्राम तपाईँको मधुरो भएको छैन होइन, अझै पनि तपाईँको चाहिँ सेल सिग्नल भ्यालिडै छ। र हामी आजको भोल्युम पनि हेरौँ, भोल्युम कस्तो छ त। तपाईँले इन्डिकेटरमा गएर भोल्युम लगाउनु भयो भने आजको भोल्युम देख्न सक्नुहुन्छ। भोल्युम हिजोको तुलनामा केही घटेको र केही सकारात्मक ड्राइअप हुन लागेको हो कि भन्ने कुरा पनि हामी चाहिँ यसो एनालाइसिसबाट बुझ्न सक्छौँ होइन। बजारमा चाहिँ सेलिङहरू समाप्त अथवा सेलरहरूले चाहिँ अब सेल गर्न नचाहेको भन्ने माहौल पनि हुनसक्छ। 12 अर्बको कारोबार भएको छ नेप्सेमा। यो एउटा भोल्युम घट्नु भनेको एउटा पोजिटिभ कुरै हो, त्यसलाई पनि हामी पोजिटिभली एउटा कुरा चाहिँ पोजिटिभ बजारमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र हामी एउटा एडिएक्स लगाएर पनि हेर्छौँ होइन, बजारको स्ट्रेन्थ पावर कतिको छ त, एभरेज डाइरेक्सनल इन्डेक्स लगाएर पनि हामी हेर्ने कोसिस गर्छौँ, जसलेबाट चाहिँ हामी के देख्छौँ भने बजारले जुन रफ्तार थियो त्यसमा एकदम लुज गरेको चाहिँ हो, तर यहाँबाट बाउन्स ब्याक हुन आवश्यक छ। 25 भन्दा माथि हामी 25 भन्दा माथि चाहिँ साथीहरू हामी बुलिसै रहनुपर्छ, सोच्नुपर्छ हाम्रो मेन्टालिटीमा होइन। 25 भन्दा माथि चाहिँ हामी बुलिस सोच्न आवश्यक छ। योभन्दा माथि रिभर्सर माथि जान सक्छ भन्ने कुरो चाहिँ हामी बाउन्स ब्याक हुनसक्छ भनेर चाहिँ सोच्न सक्छौँ। 25 भन्दा तल जान्छ भने चाहिँ हामी सेल साइड बस्नुपर्छ भनेर चाहिँ हामीले यसरी बुझ्न आवश्यक छ एकोर्डिङ टु एडिएक्स है त। ल, अब स्ट्याटिस्टिक आरएसआईबाट हेर्न सक्नुहुन्छ। एसटिओ स्ट्याटिस्टिक आरएसआईबाट हेर्ने हो भने तपाईँले केही गिरावट अथवा अझै पनि यहाँबाट रिभर्सलको एटेम्प गरेको छैन हैन, अझै पनि केही झर्ने, केही कन्सोलिडेसन हुने बजार भन्ने कुरा स्ट्याटिस्टिकले देखाइरहेछ। भनेको मतलब अब केही दिन चाहिँ साइडवेज अथवा थोरै गिरावट तपाईँको सपोर्ट लाइन छेउछेउ आउने हामीले एक्सपेक्टेसन गरेका छौँ। र टेक्निकल्ली बजारमा चाहिँ हामी सेल साइडै बस्नुपर्ने माहौल हामी देख्छौँ। यही कुरा तपाईँहरूलाई भनेको। र बजारमा त्यस्तो कुनै पनि नकारात्मक न्युजहरू हामीले केही देखिरहेको छैन। एमालेको सचिवालयमा बैठक सुरु होइन, सुन चाँदीको बढ्यो घट्यो यस्तै है, यो कुराहरू नर्मल न्युज देखिरहेको छौँ भनेपछि अब रिभर्सल हुन्छ, केही टाइम लाग्छ, तपाईँको सपोर्ट लाइनसम्म आउने सम्भावना छ होइन। तर हामी चाहिँ सेल साइडबाट चाहिँ बजारलाई निगरानी गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण पनि तपाईँलाई दिन चाहन्छु है। तपाईँको ट्रेन्ड पनि चेन्ज भइसकेको छ। केही यहाँनिर चाहिँ तपाईँको हामी अब आगामी दिनमा चाहिँ केही यहाँनिर चाहिँ यसरी साइडवेज अथवा अलिकति थोरै गिरावट अनि साइडवेज हामी देख्ने बेलामा छौँ है त साथीहरू। यस्तो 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 भएर अनि यसरी बढ्ने सम्भावना हो कि भन्ने कुरा नि हामी बुझ्न सक्छौँ। तपाईँलाई हाम्रो टेक्निकल एनालाइसिस कस्तो लाग्छ? ठिकै लाग्छ, राम्रै लाग्छ भने तपाईँहरूले हामीलाई लाइक र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको टेक्निकल एनालाइसिसबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much भन्दै सबैलाई तपाईँको भोलिको दिनहरू राम्रो रहोस्। आइतबार फेरि पनि टेक्निकल एनालाइसिस लिएर आउने बाचा गर्दा बिदा हुन चाहन्छु। धन्यवाद, thank you.